राजालाई भेटेको।
टाइगर अभी जिन्दा है,
टाइगर अभी जिन्दा है, म जे गर्न पनि तयार, तर व्यवस्था परिवर्तन नगरी छोड्दिनँ। राजासँग एकछिन गफ गरेको हो, 2 घन्टा जति बसेको हो, उहाँलाई चिन्ता छ देशको।
म तपाईँलाई काँध हालेर राजगद्दीमा शिरपेच लगाएर चाहिँ तपाईँको चाहिँ महाराज धीराज बनाउन तयार छु भनेर भन्नुभयो तपाईँले।
मैले त्यो भने, म लड्छु, लाग्छु, म बाँचुन्जेल त्यो विषयमा लड्छु।
हजुर,
अब यिनीहरूले जे पनि गर्न सक्छन्, मलाई पक्रिन सक्छन्।
जिउँदो जङ्गबहादुरको शैलीमा सडकमा अगाडि बढ्यो। त्यहाँ गम्भीर विषय चाहिँ भएको छ, गम्भीर कुराकानी भएको छ। राजाले यसरी चाहिँ तपाईँको चाहिँ ढाप मारेका छन्, आशीर्वाद दिएका छन्। ढिलै भए पनि राजा ज्ञानेन्द्रले दुर्गा प्रसाईलाई चिने, दुर्गा प्रसाईं भनेको के हो भन्ने कुरा चिनेर नै यो भेटघाट भयो। दुर्गा प्रसाईं जसलाई 8 पासे भनिन्छ, उहाँले नै पढाउनु पर्यो। सरकार कम्युनिस्टको छ, ऊ व्यापारीलाई पोस्छ, व्यापारीलाई वरिपरि राखेर चाहिँ राज्य सञ्चालन गर्छ। राजाले सही पात्र रोजे। 4800 मेगावाट चाहिँ तपाईँको चाहिँ राज्यलाई घाटा हुने गरी व्यापारीलाई पोस्ने गरी पिपिए भयो। यहाँ त 2-3 अरबको चाहिँ चलखेल छ। दरबार दुर्गा प्रसाईको निमित्त दाहिने भयो। उहाँहरू सबैलाई नेता बन्न परेको छ कि राजाको म नजिकको मान्छे भनेर जनतालाई देखाउन परेको छ। यिनीहरू नमिलेकै कारणले गर्दाखेरि गणतन्त्र बलियो भयो। काठमाडौँ करिब करिब कब्जा गर्यो नि, त्यो भिडलाई अरू चाहिँ 2-4 दिन चाहिँ काठमाडौँमै चाहिँ राख्न सकिएको भए, टिकाउन सकिएको भए त्यही बेलामै यो गणतन्त्र चाहिँ तपाईँको बिदाई भइसक्थ्यो। राज्य नै दमनकारी हुन्छ, कार्यकर्ता नभए किनेर पनि ल्याउँछन्। यिनीहरू त सबै चाहिँ तपाईँको कम्युनिस्ट परेनन्, अपर्चुनिस्ट परे। हेर्नु, एमाले, माओवादी, समाजवादी, यी जे जे वादीहरू छन् नि, यी सब अपर्चुनिस्ट हो। यिनीहरू कम्युनिस्ट हुँदै होइन। अब देशै परदेशिसके पछाडि अब गाउँका घरमा मात्र होइन, देशमै ताला लाग्ने बेला भइसक्यो, देशमै ताला लागिसक्यो क्या। नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादीलाई मेरो चुनौती छ, बहस गर्न तयार हुनुहुन्छ भने एक एक गरेर बहस गर्न आउनुहोस्। नेकपा एमालेको त्यो पार्टीको गर्भधारण कहाँ भयो? नेपाल।